तिनटै कन्टेनरमा भरिसकेको छु मस्त मस्त मोमो। छिटो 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 खान आउनु होला मेरो हाम्रो होटलमा। मेरो होटलको चाहिँ लोकेसन म तपाईँहरूलाई दिन्छु ल। सो गाइस, मेरो होटल चाहिँ कठौना, स्वयम्भूनाथ कतिलाई थाहा छ, कठौना सप्तरी, कठौना सप्तरीदेखि यो हनुमान मन्दिर रहेको छ मोहनपुरको छेउको हनुमान जुन मोहनपुर भन्छ त्यसको ठ्याक्कै यता के छ अरे उत्तरपट्टि साइडमा रहेको छ हाम्रो ह्याप्पी our restaurant hotel. तपाईँहरू हेर्न सक्नुहुन्छ र अगाडि चाहिँ यस्तो रहेको हुन्छ, यस्तो के छ भने विङहरू बनाएको छ यस्तो, अनि फ्लावर्सहरू रहेको छ अगाडिमा, एउटा यस्तो मरुवा रहेको छ। तपाईँहरूलाई लोकेसनको इफ केही प्रब्लम्सहरू भयो भने यस्तो होटलको रहेको छ। अनि भित्रको चाहिँ कतिले त हेरेर थाहा पनि भइसक्यो होला। भित्रमा चाहिँ यसरी खाने बस्ने मस्त हेर्न सक्नुहुन्छ यो चाहिँ। So hi guys, it's me Manisha, welcome to new vlog. त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइस, अबदेखि हाम्रो छुट्टी जति थियो सबै सकिसक्यो। भोलिदेखि अब स्कुल धमाधम धमाधम जानेछौँ, किनभने हाम्रो यता 4 दिन शिवरातदेखि शनिबारसम्म 4 दिन लगातार छुट्टी गरेको थियो हामीले। के छ भने मिलाएर अर्को हप्ताको छुट्टी नगरेर यो हप्ता ट्रान्सलेट गरेर 4 हप्ता मस्त इन्जोय गऱ्यौँ छुट्टीमा। यताउता इन्जोय त के गर्नु, मेरो त घरमा कामै काम, माईको बर्थडेदेखि लिएर यता त घरको सरसफाइ गर्नु, फेरि शिवरातमा यताउता गर्नु, पूजा गर्नु, यो गर्नु, यति धेरै काम थियो। उयो के छ भने छुट्टी इन्जोय गर्न पाएन, न कहीँ जान पायो। एक त मेरो होटलमा अस्ति चोर लागेदेखि होटल पनि छोड्नु अलिकति अप्ठ्यारो नै हुँदै थियो। सो त्यही भएर साथीहरू यो चाहिँ के कहीँ जान पाएन। अब भोलिदेखि नै धमाधम स्कुल। माइला पनि हल्का अलिकति सर्दीहरू मर्की लागेको कारणले गर्दाखेरि त्यसलाई पनि मैले स्कुल पठाएन। अब उसलाई पनि मैले सोचेँ सन्डेदेखि ऊ पनि स्कुल, बाप्पा नि स्कुल। आज शनिबार। सो गाइस, आज चाहिँ शनिबार रहेको छ र आज जति पनि हाम्रो कपडाहरू थियो फोहोर मोहोर मैला सबै मैले वासिङ मसिनमा हालिसकेको छु। अनि त्यस पछाडि अनि आज चाहिँ हेरौँ अब उयो के छ भनेपछि म आलुको चिप्स बनाउन सोचिरहेको छु। मलाई त्यो चिप्स बनाउनै आउँदैन। अस्ति मामुले आलु पठाइदिनु भएको थियो नि त झापाबाट, सो त्यसको चाहिँ चिप्स खानु मलाई एकदम फेभरेट मनपर्छ कि, तर त्यो बनाउनै नै आउँदैन। अनि मैले मेरो मौसीलाई पनि भनेको थिएँ बनाइदिनु भनेर, अब ऊ पनि यताउता काममा भ्याउँछ भ्याउँदैन। सो त्यही भएर मैले सोचेँ म पनि इग्नोर, मेरो छोरी आफै भिडियो बनाउँदैछ। सो गाइस, म अब मम्मीलाई फोन गर्छु, सोध्छु के कसरी बनाउनु पर्छ भनेर। अनि अलिक ठुल्ठुलो आलु चुज गरेर पहिला थोरै बनाउँछु, कस्तो बन्छ, अनि त्यस पछाडि मात्रै म धेरै बनाउँछु भनेर सोचमा छु। Let's see, आज चाहिँ एकदम काम छ। माइला पनि नुहाइदिन्छु, म पनि नुहाउँछु। आज कपालमा अलिक तेल पनि लाउँछु, किनभने मेरो कपाल यस्तो ड्राई भइसकेको छ नि अहिले, यतिचोटि कपाललाई चट्टै उयो उडाइदिन्छु अब म। यस्तो अब गर्मीमा मलाई त कपाल यति चिलाउँछ कि, त्यही भएर अब कपाल आधी सरी म काटिदिन्छु। अनि त्यस पछाडि राहुलको मामाको पनि बिहा आउँदैछ, त्योभन्दा अगाडि नै काटेर अनि म सिधाइसक्छु। अनि त्यही अब गएर म ठुल्ठुलो आलुहरू चुज गरेर अनि अब let's see, म अहिले लाइन पनि छैन, लाइन आएपछि मम्मीलाई फोन गर्छु अनि सोध्छु के कसरी बनाउँछन् भनेर। अनि तपाईँहरूलाई पनि म हेराउँछु है मेरो फर्स्ट हो। सो गाइस, अहिले म चाहिँ आलुको चिप्स बनाउन आँटेको छु। म आफ्नै पारामा आफ्नै स्टाइलमा बनाउँदैछु। अब let's see कस्तो बन्छ, किनभने कहिले बनाएको छैन नि त। सो आज चाहिँ म फर्स्ट ट्राई गर्छु। अहिले चाहिँ मैले कपालमा तेल लगाएको छु, किनभने मेरो कपाल एकदम ड्राई, पुरै ड्यामेज, डल भइसकेको छ। त्यस कारणले गर्दाखेरि हल्का चाहिँ एटलिस्ट राम्रो होस् भनेर मस्त तोरीको तेल पुरै कपालभरि लगाएको छु। अब एकछिनमा चाहिँ म वास गरिहाल्छु। म चाहिँ त्यस्तो नाइटभरि चाहिँ राख्दिनँ, मलाई त्यस्तो मन पनि पर्दैन, सबै बेडसेट उदी पनि लाग्छ। सो 3-4 घन्टा राखो, त्यसपछि वास गरिहालो, त्यस्तो चाहिँ गर्छु म। अनि मैले चाहिँ यति यति जति आलु लिएको छु, धेरै लिएको छुइनँ किनभने मलाई आउँदैन नि त। अनि यसरी कोरेसो लिएको छु। अनि अब यसमा म मजाले पिल गर्छु। अब कस्तो निस्किन्छ निस्किँदैन थाहा छैन कि मलाई चक्कुले काट्नुपर्छ, मलाई केही आइडिया छैन। अब म ट्राई गर्छु अब कस्तो हुन्छ। सो गाइस, यो कोरेसोको कुनै काम लागेन, यो काट्नै सकेन। अनि त्यस पछाडि मैले त्यही भएर चक्कुले नै काट्दैछु। यति जति काटिसकेँ, यस्तो पातला पातलामा काट्नुपर्छ नि, अनि चिप्स मजाले उयो सुक्छ पनि, अनि खानु पनि मिठो हुन्छ। अब नेक्स्ट चाहिँ मेरो चिप्स कस्तो बन्छ थाहा छैन, फर्स्ट टाइम बनाएको। सो गाइस, म चाहिँ अब चिप्सलाई बोइल गर्न आँट्दैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले मस्त ठुलो कराई बसाइसकेको छु। अनि हल्का बोइलिङ पनि भइसकेको छ। यहाँ रहेको छ, यसमा मजाले मैले धोइसकेको छु। अब यो यसमा सिफ्ट गर्छु। अनि त्यस पछाडि हल्का हल्दी एन्ड नुन मात्रै हाल्ने अरे। अनि त्यस पछाडि क्लोज गरिदिने, हल्का हल्का पाको भने भयो भनेको छन्। अब let's see कस्तो हुन्छ। सो गाइस, यसमा मैले हालिसकेँ। अब यसमा म नुन हाल्छु, हल्का नुनिलो, हल्का हल्का नुनिलो हुन्छ नि त टेस्टमा। अब कति हाल्नु मलाई त्यो पनि थाहा छैन, आफ्नो अन्दाजले म कति हाल्नु, 2 चम्मच त भयो भयो होला। धेरै फेरि नुनिलो भयो भने त्यो मलाई नि अप्ठ्यारो भयो।
आउँदैन र पनि गर्दैछु। हल्का बेसार हालिदिन्छु ताकि हल्का थोरै कलर दियोस्, धेरै होइन, थोरै। अब यसलाई मजाले मिक्स गरिदिन्छु अनि अब एकछिन हल्का पाक्न दिन्छु अनि भयो यो चिप्स। यो आलु चाहिँ यत्तिको भइसक्यो, हल्का पाकी पनि सकेको छ। अब यसलाई म चाहिँ सिफ्ट गर्छु अर्कोमा, त्यस पछाडि मजाले सुक्न दिइहाल्छु अनि मेबी मेरो आलु चिप्स चाहिँ रेडी भइहाल्छ अब। सो गाइस, अब चाहिँ म के छ भनेपछि चिप्स सुकाउन आँट्दैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ, मस्त मैले यहाँ दुईवटा चिज रेडी पारिसकेको छु, किनभने मसँग एउटा मात्रै नाङ्लो छ नि त, त्यही भएर एउटा चाहिँ मैले उयो लिएको छु, के भन्छ, कार्टुन। अब यसमा चाहिँ म यो पाक्न त पाकिसकेको छ, अब एउटा एउटा गरेर सुकाउँछु नि त, छिटो छिटो सुक्छ भनेर। अनि माथिबाट चाहिँ म, ल माइ पकड पकड, सलले कभर हुन्छ भने सलले कभर, उयो त नजा, म आफै जान्छु, छोड्दे छोड्दे। साथीहरू, मैले चाहिँ एक नाङ्लो बनाइसकेको छु, अझै यति बनाउन बाँकी छ। अब मेरो घरमा एउटा मात्रै नाङ्लो भएर अब एक नाङ्लो, ऊ झिँगा लाग्न थाल्यो मलाई, यस्तो झिँगा लाग्नु मनै पर्दैन। अब फटाफट म एउटा सल ल्याएर छोपिहाल्छु, त्यस पछाडि एउटा यो कार्टुनमा बनाउँछु, मेबी यसमा इनफ भइहाल्छ। अनि त्यस पछाडि मजाले सुक्न दिन्छु, 2-3 दिन 4 दिन लगाएर सुक्न दियो भने अनि यो मजाले चिप्स क्या कुरुम कुरुम टाइप भइहाल्छ। अनि मजाले तेलमा फ्राई गरौँ अनि खायो। सो गाइज, मैले चिप्स बनाएर रेडी सेडी पारिसकेँ। हेर्न सक्नुहुन्छ, एउटा त्यो नाङ्लोमा भएको छ, एउटा यहाँ यत्तिको चाहिँ भइसकेको छ। अब म यसलाई चाहिँ व्हाइट सलले चाहिँ मजाले यसरी छोपिदिन्छु ताकि अलिकति धुलोहरू पनि नपरोस्, किनभने बाटोमा त्यस्तै धुलोहरू हुन्छ नि त। अनि आफूले बनाउँदाखेरि त अलिक हाइजिन मेन्टेन गरेर बनाउनुपर्छ नि त। यसरी छोपिदिन्छु अनि यसलाई पनि मस्त यसरी छोपिदिन्छु। अनि यसरी यो पातलो सल छ नि त, अनि सुक्छ पनि मजाले, अनि त्यो झिँगा पनि बस्दैन, अनि त्यति धुलो पनि लाग्दैन। आइज होइन, पप्पाले के निकाल्दैछ? सो गाइस, अहिले धेरै गर्मी भएको कारणले अब हामी ड्यु खानेछु। ड्यु के बेच्नु, सबै खाएर नै सिध्याइदिने। लिने कि नि ल नलिने? के गरेको है त भित्र? के गरेको भित्र? दिन्छ, आइज न, आइज न, नखाने? हँ, नखा, हामी त खाएको अब।
ल माई ल, आयो, 1 2 3, 1 2 3, 1।
छिटो छिटो।
माई।
मेरो छोरीको तालमाल यस्तै हो, एउटै छोरीको
अब जल्दी, 1 2 3, खोलिन्छ पहिला।
माई चेस।
छिटो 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 माई छिटो, लियो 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 लियो।
बिस्तारै फुट्छ। सो गाइस, अब हाम्रो होटलमा मोमो बनाउने कार्यक्रम स्टार्ट हुँदैछ। म मैदा सान्दैछु, मेरो हस्बेन्ड चाहिँ मस्त त्यहाँ किमा बनाउँदैछ, यसरी यहाँ प्याज रहेको छन्। चिकन मोमो बनाउन आँटेको। अब को को आउनुहुन्छ मेरो होटल ह्याप्पी our Kathona सप्तरीमा रहेको छ। को खाने छिटो आउनु होला ताजा ताजा मोमो खानको लागि। सो गाइस, मैले आँटा साटा सबै सानिसकेको थिएँ अनि मस्त, अनि मैले यहाँ हेर्न सक्नुहुन्छ, मस्त किमा पनि बनाइसकेको छु, सबै मरमसला हालिसकेको छु। अब यसमा चाहिँ यसरी तेलको मजाले तातेपछि छोप दिनुपर्छ। अनि हेर्नु कति राम्रो। अनि यसलाई अब मिक्स गर्ने, अनि त्यस पछाडि मस्त मोमो बनाउने। सो गाइस, अब म मोमो बनाउन जाँदैछु। हेर्न सक्नुहुन्छ, यति धेरै धेरै किमा। त्यस पछाडि मस्त यसरी ऱ्याप गरेर ऱ्याप गरेर। मलाई चाहिँ एउटा डिजाइनको मात्रै मोमो बनाउन आउँछ, मेरो होटलको सेपमै हो। टाढा टाढा भयो राम्रो। सो यसरी मोमो बनाउने फटाफट फटाफट, अनि त्यस पछाडि खानको लागि आउनु होला है साथीहरू मेरो होटलमा।
सब्सक्राइबरहरू आउनुहुन्छ भने फ्रीमै एक प्लेट मोमो खाएर जानुहोला।
सब्सक्राइबरहरू कुद्दै कुद्दै आउँछ भोलि बिहान। सो गाइस, मैले मोमो सोमो बनाएर मस्त फिटफाट गरिसकेको छु। यस्तो जिउ हात दुखिसक्यो। अघिदेखि बेल्दा बेल्दा। मोमो बनाउनु यति इजी छ, खान 2 मिनट लाग्दैन, तर मोमो बनाउनु भनेको आधी घन्टा 1 घन्टाभन्दा पनि बेसी लाग्छ। अनि यो मैले चाहिँ तिनटै कन्टेनरमा भरिसकेको छु मस्त मस्त मोमो। अनि अब यति उग्रेको छ त, अब मोमो सकेपछि त मैदाको त के बन्छ सबैलाई थाहा नै छ, के बन्छ, पुरी बन्छ। सो अब हाम्रो नास्ता यही भइगयो, आमा छोरी मस्त पुरी खाने। अनि यो मोमो अब म फ्रिजमा राख्न सक्छु, बेलुकासम्म मेबी सोल्ड आउट भइसक्छ। सो त्यही भएर गाइस, छिटो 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 खान आउनु होला हाम्रो होटलमा। मेरो होटलको चाहिँ लोकेसन म तपाईँहरूलाई दिन्छु ल।
सो गाइस, मेरो होटल चाहिँ कठौना, स्वयम्भूनाथ कतिलाई थाहा छ, कठौना सप्तरी, कठौना सप्तरीदेखि यो हनुमान मन्दिर रहेको छ मोहनपुरको छेउको हनुमान जुन मोहनपुर भन्छ त्यसको ठ्याक्कै यता के छ भने उत्तरपट्टि साइडमा रहेको छ हाम्रो ह्याप्पी our restaurant hotel. तपाईँहरू हेर्न सक्नुहुन्छ। र अगाडि चाहिँ यस्तो रहेको हुन्छ, यस्तो के छ भने विङहरू बनाएको छ यस्तो, अनि फ्लावर्सहरू रहेको छ। अगाडिमा एउटा यस्तो मरुवा रहेको छ। तपाईँहरूलाई लोकेसनको इफ केही प्रब्लम्सहरू भयो भने यस्तो होटलको रहेको छ। अनि भित्रको चाहिँ कतिले त हेरेर थाहा पनि भइसकेको होला। भित्रमा चाहिँ यसरी खाने बस्ने मस्त हेर्न सक्नुहुन्छ। यो चाहिँ अब कराई सराई इग्नोर गरौँ। यो अस्ति मेरो छोरीको बर्थडे थियो नि त, त्यो अहिले पुर्याएकै छैन। त्यस पछाडि हामी चाहिँ पुर्याउने भनेर अनि भित्र यस्तो रहेको छ। अनि बाहिरको तपाईँले हेरिहाल्नुभयो। तपाईँलाई मेरो होटलको अलिक लोकेसनहरू अलिकति के छ भने कन्फ्युजन छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, अनि म राम्ररी डिटेलमा सम्झाइदिन्छु। ओके, सो गाइज, अघिको पिठो, पिठो भने आँटा, मैदा उब्रेकोलाई चाहिँ मैले यति जति पुरी बनाइसकेको छु। यति जति नै भएको छ। यति त म सबै खान सक्दिनँ, अरू त राहुलले पनि खान्छ। अनि यो थोरै मैले अघि पकाएको थिएँ अन्डा आलु, सो अन्डा अन्डा खाइसकेँ, आलु आलु मात्रै रहेछ। अनि यो खान्छु। अब मस्त यो नास्ता पनि भइसक्यो, काम पनि भइसक्यो। आज मैले बिहानदेखि भए कति काम गरेको छु, आफैलाई देखेर अचम्म लाग्छ। बिहान उठेदेखि भात पकाएँ, नुहाएँ, अनि त्यस पछाडि के चिप्स बनाएँ आलुको, त्यहाँदेखि मोमो बनाएँ, त्यहाँदेखि माइलाई नुहाइदिएँ। अब मलाई बजार जानु छ, त्यहाँदेखि मेरो थेसिसको के छ भने उयो टाइपिङको प्रिन्ट निकाल्नु छ, त्यो पनि मान्छे आएको छ कि छैन। मेरो छोरी पागल। सो गाइस, कति काम छ, पहिला कति काम गऱ्यो, जिउ हात दुख्दैछ। अब यो खाएर म एकछिन रेस्ट गर्छु, एकदम गरिसकिसकेको खाना यताउता गर्दा गर्दा नगर्ने मान्छेलाई मलाई त गर्नु पर्यो भने नि कति थकान लाग्छ। सो एकछिन म चाहिँ यो खाएर नि रेस्ट गर्छु। आउनुहोस् साथीहरू, तपाईँहरू पनि मस्त यस्तो पुरी लिने हो नि माई, टुट्दैन त बे। हेर न, मस्त यस्तो आलु अनि मस्त यसरी खाने भयो।
मम्मी, यो के हो?
आलु पुरी।
प्लेट मेरो आलु पुरी हो।
फ्रेन्ड, उसको आलु पुरी हो। अब हामी खाने आमा छोरी नि।
मम्मी, गरेर खाने।
ल, ल। माई, के गरौँ?
चुट्यो।
हँ?
चुट्यो मेरो डोल।
चुट्यो कि चुटायो माहीले? हँ, यो निकालेर निकालेर यो यसको टक्ली
टक्ली
खाइहाल्यो। ए, के राख्छ यसले? ऊ अबदेखि किनिदिनु भन् त, दिन्छु। किनिदिनु भन् न अबदेखि। ऊ खाइसक्यो। डल, अबदेखि केही किनिदिनु त्यहाँ नभने, बुझिस्?
सरी मम्मी।
छोली छोली खाइसक्यो। यति राम्रो गुडियाले तलदेखि माथिदेखि सबैतिर खाइसक्यो। ल बा। सो गाइस, अब हेर्नु हाम्रो चिप्स कस्तो भएको छ, हेर्न सक्नुहुन्छ। मैले यसरी छोपेर राख्थेँ, आधी सरी चिप्स त हराइसकेको छ। अब घाम पनि अब लाग्न छोड नि त, त्यति छैन। अनि त्यही भएर म भित्र यति मेबी अलिअलि कति त सुकेछ, पातलो पातलो चाहिँ अलिक सुकेछ, अलिक हल्का मोटो भएको चाहिँ ए पकरै सब माई सरलाई फेरि उता रहेछ, उता सुकेको छैन। अब यसलाई म घरभित्र लान्छु। अब भोलि पर्सि लगभग 2-3 दिन 4 दिन अझै सुकायो भने मेबी यो पुरै सुकिसक्छ। अनि अब म एकछिनमा बजार पनि जानु भनेको, आज हटिया हो नि त यता कठौना बजार। सो केही साग तरकारी छैन, अनि आज हटिया छ, सो माछा ल्याएर खाउँ भनेको। अब भोलिदेखि म चाहिँ एउटा प्रपर डाइटिङ गर्छु भनेको, किनभने फेरि म मोटाएँ नि त। अस्ति भर्खरै 70देखि घटेर कति 55मा आएको थिएँ, फेरि अहिले मेबी 5 किलो मोटाइसकेको जस्तो फिल हुँदैछ। खाँदा खाँदा गरेर स्विट यो बिचमा धेरै खाइयो नि त, त्यही भएर नि हल्का डाइटिङ साइटिङ गर्नुपर्छ। हल्का 55 जतिमा त मेरो हाइट अनुसारले चाहिँ 55 जति 56 भयो भने त ठिक लाग्छ नि त। सो त्यही भएर हल्का म चाहिँ डाइटिङ पनि स्टार्ट गर्छु भनेको। अनि त्यस पछाडि चाहिँ अहिले राहुल चाहिँ उसको हजुरआमाले लिएर हटिया गएको छ, ऊ आयो भने अनि म बजार जान्छु। अनि हेरौँ के के साग तरकारी हुन्छ ल्याउँछु। अनि त्यस पछाडि माछाहरू कस्तो कस्तो आएको छ, फ्रेस छ भने चाहिँ ल्याउँछु, किनभने हाम्रो पोखरी थियो पहिले, अहिले पुरै पानी सुकिसकेको छ, एउटै पानी छैन। अब पानीको मौसम आउँदैछ नि त, अनि पानी हुन्छ, त्यस पछाडि माछाहरू हाल्ने नै छौँ हामी। सो त्यही भनेको अब let's see कि अब मोटर लगाएर हाल्ने, अहिले थाहा नै छैन नि त। सो त्यही भएर अब राहुल गएको छ, अब आउँछ अनि म जान्छु। अनि यो मेरो पागल छोरी, पागल के गरेको? ऊ यस्तो छ। अब यसलाई चाहिँ म भित्र राख्छु अब।
सो गाइस, आजको मौसम यस्तो राम्रो कुल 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 रहेको छ। पानी पर्न चाहिँ म बजार गएको, झन्डै पानी पर्न आँटेर अनि म हतार हतार साग तरकारी लिएर आइसकेको छु। माछा बनाउन भन्दैछु, डिस्कसन गर्दैछ। म पनि बनाउँदिनँ, ऊ पनि बनाउँदैन, को बनाउँछ बनाउँछ।
माही बनाउँछ।
बनाए बनाए खान्छ, बनाएन खाँदैन।
ओइ माही, यता आइज छिटो।
माछा त्यही भएर मैले छिटो बजार गएर ल्याइदिएको छु। अहिले हेर्न सक्नुहुन्छ कति राम्रो चिसो चिसो हावा।
माही बनाउँछ। माछा बनाउने? ल जा, बनाएर जा। माछा बना न। ल, ऊ बनाउँछ माछा, अब डिस्कसन चल्दैन। मेरो छोरी ठुलो भइसक्यो अब।
कति ठुलो, कति ठुलो नि। त्यही गाइस, आज चाहिँ माछा भात खाने हो। भोलिदेखि त थाहा छ छँदैछ तपाईँहरूलाई, म त डाइटिङ स्टार्ट गर्छु। त्यहाँदेखि त मतलब माछा मासु खान्छु, त्यस्तो फ्राई त्राई यताउता सुगर त झनै खाँदिनँ, चिनी त। ऊ कहिले डाइटिङ गर्दैन, त्यही भएर यस्तो छ। हेर्न सक्नुहुन्छ, यो मेरो हस्बेन्ड हो। पहिले केटामा पट्याउनका लागि चाहिँ फिट एन्ड फाइन स्लिम भइरहेको थियो, अहिले बुढो मान्छे जस्तो भइसकेको छ नि माई।
एकटा छौरी के बाप छियै बुझली, तऽ बूढ़ो नहि हेबै तऽ कथी हेबै केटा?
छिटो छिटो जानु माछा बनाउनु।
त्यो पनि मेरो छोरी यति ठुलो भइसकेछ। माही उठ, देखली कति ठुलो भइसकेछ। पोज they, pose, pose they न। Yeah! Yeah! उही गर्दे, उही गर्दे, उछलेर गर न। ओए, उता फर्केर।
नै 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 नै, छि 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 छि, नगर्ने।
अरे बाप रे बाप।
ल ल, छिटो छिटो। अहिले कुन कुन माछा ल्याएको?
भाइ, कति खोल्दे?
यस्तो छैन छ, छि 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 छि। नि, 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 न। सो अब कुन कुन माछा ल्याएको छु म हेराउँछु। दुई तिन थरीको माछा ल्याएको छु, होटलमा बेच्नको लागि पनि अनि खानको लागि पनि। खानामा त मेरो अल टाइम फेभरेट कोमल त्यो ल्याएको छु दुईजनामा त। के? ल ल ल, छोड्न त, म अब राख्छु। छोड्न, हात छोड्न। या, अहिले पिट्छु नि म फेरि। ओके, ल, माछा बनाउने, माछा बनाउँदैछन्। हामी अब माछा यो बनाइसक्छ, त्यसपछि मस्त तार्ने, खाने। आज यसकै ग्रेभी खाने। ओके माई? ओके। तपाईँहरूलाई चाहिँ कुन माछा मनपर्छ पर्दैन, तर मेरो त अल टाइम फेभरेट कोमलै हो। अरू पनि मनपर्छ नि, तर कोमल जस्तो चाहिँ अरू मलाई कुनै माछा लाग्दैन। ल ल, माई यो ठुलो माछा खान्छ, म बिचको खान्छु, त्यसको पापाले त्यो सानो माछा खान्छ। ल, ओके ओके।
किन पापाले पैसा दिएको कति किनेर ल्याएको कि पापा ठुलो खान्छ?
मतलब माईको बर्थडेको पैसा हो।
फरेको छ पैसा, फर्छ। के फेर पैसा फर्छ? कसलाई कसलाई झापड हान्छ?
पापाले लाठीबाट पिटी पिटी।
लाठीबाट पिटी पिटी गर्ने मलाई? यति दम भइसकेको छ तिम्रो? फेरि लाठीबाट खोइ त। बच्चा काहीँ यो पागल बच्चा।
वाइ पर्दैन।
आइज त। आइज त। आइज, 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 आइज। अहिले म दिन्छु नि। पागल बच्चा।
मम्मी त
आइज, आइज, यसरी भोगिदिन्छु।
ओइ।
ल छोडिदे, छोडिदे, ल छोडिदे, छोडिदियो। ओके। सरी भन पापासँग, त्यसरी बोल्नु हुँदैन। के त्यसरी सरी भन्छ?
सरी पापा।
हात उठाउने गर।
नगर्छु। म्याम त
कान उठाउने गर।
पिटी पिटी गर्छु पापालाई। नहरू, ल ल, छोडिदे। ल, पिटी पिटी गर्छु, छोडिदे। अँ क्या मेरो बच्चा, छोडिदे, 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 छोडिदे।
बसेर खा, आइज।
जा जा जा।
ल आइज, आइज, आइज।
आइज आइज, मामु पनि आउँछ। ले, यहाँ यसरी बसेर हेर्ने। ल ल ल ल। सो के छ साथीहरू, अब त माछा मस्त बनायो, खायो, यस्तो मिठो भएको थियो।
किनभने मैले पकाएपछि त मिठो नहुने कुरै भएन। त्यसमाथि मेरो फेभरेट कोमल माछा झनै मिठो भइहाल्छ त्यो त। अनि म यस्तो खायो मऱ्यो, माइलाई त पुगेन माछा, त्यसलाई फ्राई गरेको मात्रै राखिदिएको नि त, म पिरो लाग्छ नि त, सो त्यही भएर अनि भने ल अन्त भोलि अझै पकाइदिन्छु, अझै ल्याइदिन्छु भनेर। अनि त्यही हो साथीहरू, अब छुट्टीको दिन पनि सकियो। अब भोलिदेखि म खुरु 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 स्कुल जानुपर्छ। यस्तो हुन्छ साथीहरू, के भन्छ, स्कुल रेगुलर बेसमा लागिरहेको भने अल्छी लाग्दैन, तर छुट्टी भएर लाग्यो भने स्टुडेन्ट जस्तै टिचरलाई पनि यति अल्छी लाग्छ। अरूको त थाहा छैन, तर इनफ्याक्ट मलाई पनि त फर्स्ट डे पनि यस्तो अल्छी लाग्छ। अनि फर्स्ट डेमा यस्तो गयो हल्लियो आयो जस्तो हुन्छ कि, अनि फर्स्ट डे पनि के पढाउनु जस्तो लाग्छ नि त। अनि यतिकै गयो, अनि वर्कहरू दियो, के गर्यो छुट्टीमा यस्तो यस्तो अलिकति सोध्यो नि त। अनि किनभने स्टुडेन्टहरूलाई पनि अब छुट्टी भएदेखि पढ्नमा अलिक अल्छी लाग्छ नि त, सिलेबस। अनि पछि स्टार्ट गरेर अब त हाम्रो पुरा फिनिस हुन पनि आँटिसकेको छ, किनभने अब फागुन त आइसक्यो, अनि चैतमा इक्जाम भइहाल्छ, एसईई हुन्छ। अनि 9, 8, 9को चाहिँ सायद के भन्छ नगरपालिकाले लिन्छु भन्दैछ। अनि 6, 7को मेबी हामीलाई लिनुपर्छ कि, अहिले फिक्स भएको छैन कि उनीहरूलाई पनि नगरपालिकाले लिन्छ। अहिले त्यस्तो केही भएको छैन, तर यही अब हाम्रो फिनिस हुनमा आँटिसकेको छ। एन्ड मैले हेर्न सक्नुहुन्छ स्किन नाइट केयर छ भने नाइट केयर रुटिन गरेको छु। सो मेरो फेस अलिकति लाइटिङ मार्दैछ कि छैन भन्नु होला। सो या गाइस, अहिले पनि मलाई हल्का हल्का यस्तो पिम्पल निस्किँदैछ कहाँ कहाँ। अब यसलाई के गर्नुपर्छ अलिकति कसैलाई थाहा छ भने सजेसन पनि दिनु होला। मलाई फेसमा पिम्पलहरू आएको कस्तो मनै पर्दैन कि, एकदम मुखै बिगार्नु जस्तो लाग्छ। आउँदैन थियो, यो फेरि के के भएर आउँछ, फेरि आफै जान्छ। अलिकति स्किन केयरहरू गर्न थाल्छु कि, अनि फेरि आफै हराउँछ, फेरि आफै आउँछ। के भएको भएको भएको। अब म पनि अब अलिकति फेसलाई अलिकति केयरै गर्नुपर्छ नि त, किनभने फेस बिग्रियो भने त फेस हेर्ने नै राम्रो लाग्दैन नि त। So yeah guys, thank you for watching my video. Bye. Meet you next vlog.